नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि चियो चर्चामा खबरका थुप्रै श्रृङ्खला लिएर म उपस्थित भएको छु। पुरा कार्यक्रम हेर्नुहोला। नेपाली सिनेमा इन्डस्ट्री हिजो आज कुखुरा फार्म खोले जस्तो भयो भन्ने चर्चा सुरु भएको छ। कसरी भन्नुहुन्छ भने एउटा ठाउँमा एउटा गाउँमा एउटाले कुखुरा फार्म खोल्दा चल्छ, तर अरूले पनि ओहो त्यो कुखुरा फार्म चल्यो हामीले पनि खोल्नुपर्छ भनेर ब्याक टु ब्याक त्यही गाउँमा टन्नै कुखुरा फार्म खोल्यो भने त्यो कुखुरा फार्म एकपछि अर्को रूपमा नचल्न थाल्छ र जसले त्यो कुखुरा फार्म स्टार्ट गरेको थियो उसकै कुखुरा फार्म पनि डुब्ने अवस्था आउँछ भने जस्तै नेपाली सिनेमा इन्डस्ट्रीमा अहिले विशेष गरी आँसुको व्यापार भइरहेको छ भनेर सामाजिक सञ्जालमा टिका टिप्पणी भइरहेको छ। एकजनाले रुवाउने फिल्म बनायो, चल्यो, त्यसपछि अरूले पनि ओहो रुवाउने फिल्म बनाउनु पर्दो रहेछ, रुवाउने फिल्म बनाउनु पर्दो रहेछ भन्न थालेपछि यति धेरै रुवाउने फिल्म बने कि हिजो आज दर्शक हलमा विशेष गरी कोही रोयो भने पनि पत्याउन सक्ने अवस्थामा नपुगेको देखिन्छ। त्यस कारणले गर्दा अरूले के गर्यो भन्दा पनि मैले के गर्ने भन्ने कुरामा चाहिँ फिल्म मेकर अगाडि बढ्नु पर्यो। बजारमा एउटै चिज बारम्बार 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 बिकाउन थालियो भने त्यो चिज नबिक्न पनि सक्छ। त्यस कारणले गर्दा नयाँ चिज केही ल्याइयो भने त्यसले बरु दर्शकलाई प्रभाव पार्न सक्छ। यो विषयमा चाहिँ गम्भीर हुन मेरो आग्रह छ। तर एउटा कुरा के हो भने विशेष गरी फिल्म भनेको सिर्जना हो। सिर्जना सबैले आफ्नो तरिकाले गर्न पाउँछन्, तर सिर्जना गर्दै गर्दाखेरि मैले नयाँपन के दिने भन्ने विषयमा चाहिँ सोच्नुपर्छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, शुक्रबारबाट रिलिजमा आएको चलचित्र गुन्यु चोलो द ड्रेसले आज दर्शकहरूको राम्रै साथ पायो। काठमाडौँका केही हलमा दर्शकहरूको उपस्थिति राम्रो देखियो र तपाईँले जानकारी गराउँ, विशेष गरी यो फिल्मका मुख्य नायक नाजिर हुसेन, निर्देशक समुद्र भट्ट विभिन्न हलमा पुगे। अब कहीँ हलमा पुग्दाखेरि नाजिरसँग गमलङ्ग अँगालो मारेर दर्शकहरू रोइरहेको भिडियो पनि सार्वजनिक भइरहेका छन्। तर लाभी मलमा हामी पुग्दाखेरि दर्शकहरूले यो सिनेमालाई निकै राम्रो प्रतिक्रिया दिएका थिए। दर्शकहरूले सिनेमा मन पराए र दर्शकहरूले सिनेमा मन पराइसकेपछि नाजिर हुसेन पनि खुसी देखिए। उनले आफ्नो मेहनतको दर्शकहरूले मूल्याङ्कन गरिदिएको भन्दै खुसी व्यक्त गरेका छन्। एकैछिन दर्शकको प्रतिक्रिया र नाजिरको प्रतिक्रिया म तपाईँलाई यहाँ प्रस्तुत गर्दैछु।
हुँदाखेरि चाहिँ धेरै पीडा भयो कि कस्तो फिल हुँदो रहेछ कि रुन मन लागेको थियो। हजुर, रुन मन चाहिँ लागेको थियो क्या। जब केटी हुँदाखेरि त्यो तिरस्कार गर्दा केटा र केटीमा त फरक भेदभाव हुँदाखेरि घरबाट बाउले निकाल्दाखेरि चाहिँ धेरै पीडा भइरहेको थियो। Thank you.
केटाहरूले चाहिँ गुलाबी मन पऱ्यो हेरिरहेको त गुलाबीसँगै लभ परिसकेको रहेछ हाम्रो भन्नुहुन्छ कि तपाईँलाई के लाग्छ?
आइया, म त मजा लाग्यो नि। म त एज एन एक्टर त म चरित्रमा त्यत्रो बाँचेको, उसले अघि सुनाएको जस्तै थमेलमा हिँड्दाखेरि केटाहरू फर्की फर्की हेर्थ्यो होइन, त्यो देखिहाल्नुभयो येलो ड्रेसमा यत्रो हिल लाएर ब्याग यस्तो बोकेर होइन, त्यत्रो पातलो कम्मर।
तपाईँ चाहिँ प्योर केटा भएर हेर्दाखेरि गुलाबीसँग तपाईँको चाहिँ लभ पर्ने कतिको चान्सेस छ?
मेरो त लभ परिरहेको थियो कि म त्यो अगस्टको सुटिङको बेलामा त्योभन्दा अगाडि खिचेको हो फिल्म। अनि मोबाइलमा कहिलेकाहीँ चाहिँ त्यो फोटो पप आउट हुन्थ्यो त्यो गीतको लुकको होइन, अनि आउँदाखेरि को तरुनीको फोटो हो हुन्थ्यो, म आफै ढक हुन्थेँ होइन, साह्रै राम्री छिन् भनेर। अनि एकछिनमा थाहा ए मै पो रहेछ
थमेलमा चाहिँ केटी भनेर जिस्क्याउने भेटियो कि भेटिएन?
भेट्यो।
के भनेर जिस्क्याउँथे?
के भनेर त्यस्तो जिस्काउने भनेर त त्यसरी जिस्काउने चाहिँ होइन, तर हुन्छ नि मसँग हिँड्ने मेकअप आर्टिस्टले चाहिँ केटाहरूलाई जिस्काइदिनु हुन्थ्यो, औ हेर्न मेरो साथी कति ब्युटिफुल छ भनेर, अनि उनीहरू फर्की फर्की हेर्थ्यो। म चाहिँ फेरि अलिक कम बोल्थेँ सुटिङमा, किनभने फेरि आवाजले नथाहा पाओस् भनेर, कोही मान्छे एकदम रनभुल्लमा छ भने चाहिँ पारिरहँ त्यसमा भनेर। अनि अर्को कुरा चाहिँ हामी एकदम त्यो क्राउडमा सुट गरिरहेको थियौँ, अनि मेरो आवाजले पनि फेरि मान्छेहरूलाई थाहा नहोस् म नाजिर हो भनेर नै भइरहेको थियो। त्यो भएर I enjoyed, म त रमाइलो लिइरहेको, जिस्काउँदै बस्थेँ।
दर्शकवृन्द, गुन्यु चोलोमा नाजिरले गजबको मेहनत गरेका छन् र उनले एउटा सोसाइटी, जुन सोसाइटीको रिप्रेजेन्ट गरेका छन् र त्यो फिल्ममा देखाउन खोजेका छन्। समुद्र भट्टले रिक्स मोलेकी छन् र दर्शकहरूले यो सिनेमालाई मन पराएका छन्। तर भोलिबाट यो सिनेमाले कस्तो व्यापार गर्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। धेरै नेपाली सिनेमा भएको कारणले गर्दा अहिले राम्रो फिल्ममा आउँदाखेरि दर्शकहरूलाई नोटिस गर्न गाह्रो परिरहेको अवस्था छ। गुन्यु चोलो नोटिसमा पऱ्यो भने बिस्तारै दर्शकहरूको साथ पाउँछ। आज भने नाजिर हुसेन हल पुग्दा निकै खुसी देखिएका छन्। दर्शकगण, चौथो हप्ताको शनिबारसम्म आइपुग्दा पनि चलचित्र मोहरले राम्रो व्यापार गरिरहेको छ। जति सोच पाएको छ आज शनिबार राम्रो अकुपेन्सीका साथ व्यापार गर्यो र केही हप्ता सिनेमा चल्दाखेरि हलहलमा कुदेका नायक पल शाह, तपाईँलाई थाहा छ, केही दिनको लागि इन्डिया पुगेका थिए, तर आज उनी फेरि नेपाल आएर काठमाडौँको एफक्यू हलमा पुगे।
एफटी हल टनाटन थियो, अकुपेन्सी उच्च थियो, एक सो पाएको थियो, त्यो एक सो नै हाउसफुल थियो र पल शाहले दर्शकहरूसँग फोटो खिचाए, खुसी मनाए र आफूलाई अहिले यो खुसी साट्न मजा आइरहेको बताएका छन्। तपाईँ जानकारी गरौँ, यो जुन सिनेमा छ यो सिनेमाले आजका दिनसम्म आइपुग्दा वितरक करण श्रेष्ठ क्रेजीका अनुसार करिबन 5 करोड 45 लाखको ग्रस कलेक्सन गरेको उनको भनाइ छ र सिनेमाले यही तरिकाले व्यापार गर्यो भने यसको लाइफ टाइम कलेक्सन 6 करोडसम्म पनि पुग्छ भन्ने कुरा करण श्रेष्ठ क्रेजीको छ। र यसो भन्दै गर्दा नायक पल शाह भने निकै खुसी देखेका छन्। उनले भारतमा पुगेर पनि निकै ठुलो माया पाए र यता मोहरबाट पनि दर्शकको निकै माया पाएका छन्। यदि धेरै माया पाएपछि पल शाहले के भने होला, तपाईँलाई म यहाँ पल शाहको भनाइ देखाउँदैछु।
5 करोड मात्रै होइन, 5 करोडभन्दा माथि छ आजको दिनसम्म। लगभग 6 करोड लगभग आजको मेरो विचारमा जुन आजको हिजोको रेसियो हेर्ने हो भने 6 करोड चाहिँ होइन, लगभग 5.5 करोडभन्दा माथि चाहिँ पुग्छ होइन। तर हाम्रो जुन आकलन अहिले जुन अस्तिको रेसियोमा छ 5 करोड अस्ति कटिसकेको छ। मेरो विचारमा यो फ्राइडे र सटरडेको जुन दर्शकले जुन माया गरेर जुन सोहरू हाउसफुल भएको छ त्यो गर्दा मेरो विचारमा 6.5 करोडभन्दा माथि पुग्छ, 5.5 करोडभन्दा माथि पुग्छ।
म चाहिँ खुसी छु, म खुसीको सीमा छैन होइन। म त यत्तिकै मभन्दा पनि दर्शकहरू पनि खुसी हुनुभएको छ। एउटा सानो कुरा किस्सा सुनाउँछु। म इन्डिया गएँ होइन, इन्डियामा कति माया रहेछ उहाँहरूलाई, कति चिन्ता रहेछ मेरो होइन। अनि चण्डीगढको पन्जाब एरियामा पनि त्यहाँ दर्शकहरूले पल्ची नेपालमा मोहर कस्तो राम्रो गरेको है भन्नुहुन्छ होइन। अनि हिमाचल प्रदेशमा पनि त्यहाँ रोहरू भनेको चाहिँ धेरै माथि हो होइन, त्यहाँ पुग्दा पनि ल मोहरको लागि बधाई छ भन्नुभयो उहाँहरूले। सो त्यो चिन्ता उहाँहरूलाई पनि रहेछ अति नै, फिल्म चल्नुपर्छ भनेर र साथ दिनुभएको छ। र इन्डियामा धेरै माग छ डाइरेक्टर साहब, हामीले फिल्म कहिले हेर्ने भन्नुभएको छ, त्यही नै हो।
पल खुसी छन्, दर्शक खुसी छन्, मोहर सुपरहिट भइसकेको अवस्था छ र बक्स अफिसमा यसले 6 करोडको लाइफ टाइम कलेक्सन गर्यो भने ठुलो कुरा देखिने अवस्था छ। तर एउटा कुरा के छ भने मलाई वितरक करण श्रेष्ठ क्रेजीले हामीसँगको अन्तर्वार्तामा भनेअनुसार यदि यति धेरै हिन्दी फिल्म र नेपाली फिल्मले नच्यापिदिएको भए मोहरको व्यापार 10 देखि 15 करोडको आसपासमा हुन्थ्यो भन्ने उनको बुझाइ छ। तर अहिलेको परिस्थितिमा जति कमायो मोहरले त्यो गजब कमाएको छ र पल अब चलचित्र आबाट आमाको छायाङ्कनको लागि सोमबार चितवन जानेछन्, त्यसपछि उनी उता बिजी हुनेछन्। तर आज हल पुग्दाखेरि पलको क्रेज उस्तै देखियो, दर्शकहरू फोटो खिच्न लालायित भए र पल पनि निकै खुसी देखेका छन्। ओमप्रति खुसी देखेका छन् निर्देशक, लेखक निर्देशक, त्यस्तै गरी चुम्बन जङसाई खुसी देखेका छन् र सिङ्गो टिम खुसी देखिएको छ। मोहरको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, दोस्रो हप्ताको शनिबारसम्म आइपुग्दा पनि चलचित्र माग्ने राजाले उधुम मचाइरहेको छ। सुरुवातमा सिनेमाको विशेष गरी रिभ्यू मिक्स आएको थियो, तर मिक्स रिभ्यूले दर्शकहरूलाई फरक पारेको छैन। सिनेमा ब्याक टु ब्याक चलेको चलै चलेको चलै चलेको चलै छ र आज शनिबारसम्म आइपुग्दा पनि माग्ने राजा राताम्य देखिएको छ। माग्ने राजाले आज पनि गजबको व्यापार गर्यो र एउटा कुरा के छ भने यो वर्षको तेस्रो हिट हुने दौडमा पक्का पक्की देखिएको छ माग्ने राजा। ऋषि लामिछाने 8 वर्षपछि आएर खुसी सफल देखेका छन्, खुसी देखेका छन्। मुनाल घिमिरे झन् प्रोड्युसर यसै पनि खुसी हुने भए। अब केदार प्रसाद घिमिरेले एक्लै सिनेमा धान दिएका छन् र एक्लै सिनेमा चलाइदिएका छन्। उनको हातमा अलिकति घाउ लागेको छ, चोट लागेको छ, तर पनि उनी हात जुन उनको ब्यान्डेज गरिएको छ, ब्यान्डेज हात लिएर हलहलमा पुगेका छन्। उनी बनेपासम्म पुगेर आएका छन् आज। भनेपछि केदार घिमिरेको जुन दौडधुप छ त्यो दौडधुप पनि गजब छ र माग्ने राजाले आज पनि गजबको व्यापार गरेको छ। यसको बक्स अफिस आँकडा सार्वजनिक भएको छैन, तर सिनेमाको व्यापार साँच्चीकै उत्साहजनक छ। दर्शकवृन्द, आज शनिबार चलचित्र जनै हराएको मान्छेले पनि राम्रो व्यापार गर्यो, दर्शकहरूको साथ यसले आज पनि पाएको छ। त्यस्तै गरी बिहिबारबाट रिलिजमा आएको चलचित्र कोसे ढुङ्गाले पनि दर्शकहरूको राम्रो साथ पाएको छ। आज यस्तो लाग्दैछ हलमा नेपाली फिल्ममय भएको छ। खै के के नाम गरेका हिन्दी फिल्म त बजारमा आए, तर ती हिन्दी फिल्ममा दर्शकको मन गएकै छैन। नेपाली सिनेमा हेरेर दर्शकहरू धेरै खुसी भएको अवस्था छ। यही कारणले गर्दा तपाईँलाई जानकारी गरौँ, विशेष गरी आजका दिनमा जनै हराएको मान्छे हेरेर पनि दर्शक रोइरहेका छन्, कोसे ढुङ्गा हेरेर पनि दर्शक रोइरहेका छन् र दुवै सिनेमाले आज राम्रो व्यापार गरे। नेपालभरका हलमा जति सोच यी दुई फिल्मले पाएका छन् सबै ठाउँमा राम्रो अकुपेन्सीको साथ चलेका छन् र दर्शकहरूले पनि एकदम राम्रो रेस्पोन्स दिएका छन्। तर अब जनै हराएको मान्छे त दोस्रो हप्तामा प्रवेश गरिसकेको छ, तर अब कोसे ढुङ्गाको लागि भोलिबाट वास्तविक परीक्षा सुरु हुनेछ। यो सिनेमाले कस्तो व्यापार गर्छ भन्ने कुरा भोलिबाट थाहा हुनेछ। तर आजको दिनसम्म आइपुग्दा तपाईँलाई जानकारी गराउँ, चलचित्र कोसे ढुङ्गाको व्यापार शुक्रबारभन्दा शनिबार राम्रो देखिएको छ। यसको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, असोजको 13 गतिबाट रिलिजमा आउन लागेको चलचित्र माइतीघर यति बेला काठमाडौँमा माइतीघरमय भएको छ।
रोहित अधिकारीले प्रचार प्रसारमा कुनै कसर बाँकी राखेका छैनन्। हेर्नुहोस् त, रोहित अधिकारी जो यसका फिल्मका निर्माता हुन्, उनको मेहनतलाई गजब मान्नुपर्छ, कुनै कसर बाँकी राखेका छैनन्। र यति बेला काठमाडौँका भित्ताभरि तपाईँले पोल पोलमा माइतीघर देख्नुहुन्छ। पोल पोलमा माइतीघर, टोल टोलमा माइतीघर, सहरमा माइतीघर, गाउँमा माइतीघर, जहाँसुकै माइतीघर छ। अब माइतीघरको गीत आइसकेको छ, शीर्ष गीत तपाईँले मन पराउनु भएको छ, 10 लाखभन्दा बढी भ्युज पाइसकेको अवस्था छ। त्यसपछि गएर माइतीघरलाई लिएर दर्शकहरूको उत्साह पनि गजबको देखेको छ। यस कारणले गर्दा यो सिनेमाले पनि बक्स अफिसमा असोजको 13 गते गजबको व्यापार गर्छ भन्ने अपेक्षा धेरैलाई छ। तपाईँलाई जानकारी गरौँ, माइतीघर सिनेमा जसलाई मिलन तामाङले निर्देशन गरेका हुन्, सिनेमामा हेर्नुहोस् त केदार प्रसाद घिमिरे छन्, उनलाई पोलमा बाँधिएको छ। किन पोलमा बाँधियो होला भन्ने पनि छ। त्यस्तै गरी उपासना सिंह ठकुरी छन्, प्रकाश सपुत छन्। त्यसै गरी तपाईँले फिल्ममा हेर्नुभयो भने केदार प्रसाद घिमिरे भइहाले, त्यसपछि गएर तपाईँले धीरज मगर देख्नुहुन्छ, अनि त्यसपछि गएर तपाईँले श्यामाश्री शेर्पा, युवराज लामा, थुप्रै कलाकार देख्नुहुन्छ। र माइतीघर यति बेला प्रचारमा आक्रामक देखेको छ र धेरैले भनेका छन् यसपटकको दशैंमा माइतीघरको व्यापार गजब हुनेवाला छ। दर्शकवृन्द, चलचित्र बलिदानको टिजरपछि अब एउटा गीत आउँदैछ हेदयो भन्ने, र यो गीतमा विशेष गरी आमाको कथा भनिन्छ। आमाले एउटा सन्तान जन्माउनको लागि, सन्तानलाई हुर्काउनको लागि कति मेहनत गरेकी छन् भन्ने देखिन्छ। र यो सिनेमामा तपाईँले ऋचा शर्मा आमाको रूपमा र समीर भट्ट छोराको रूपमा देख्न सक्नुहुन्छ। र छोरा र आमा बिचको केमिस्ट्री, उनीहरूले पाएको दुःख, त्यसको लागि आमाको सपना पुरा गर्नको लागि छोराले गरेको सङ्घर्ष बलिदानमा देखिनेछ। र यसपटक सुजन चापागाईले उनको सुटरपछि बलिदानको यो ओएसटीमा स्वर दिएका छन् र उनको यो सङ्गीतले फेरि यसपटक जादु मचाउनेवाला छ दर्शकवृन्द। र बलिदानको जुन ओएसटी आएको छ, यसको टिजर आएको छ, यो टिजर तपाईँले हेर्नुभयो भने ऋचा शर्मा र त्यस्तै गरी तपाईँले हेर्नुभयो भने समीर भट्टल देख्नुहुन्छ। उनीहरूको माया प्रेम, आमा छोराको सम्बन्ध, त्यसपछि आमाले छोराको लागि गरेको त्याग तपस्या, सबै कुरा यो टिजरमा देखिन्छ। र यो गीतले दर्शकहरूको साथ पाउनेछ, आमाको महत्त्व, आमाको माया यसले जनाउनेछ भन्ने मलाई लाग्छ। अब यसको फुल गीत आएपछि अझै बढी चर्चा होला। तर 9 महिनासम्म कोखमा बोकी जीवन दिने आमा र जीवनभर काखमा अडाएर धान्ने धरती आमा दुवै असीम प्रेम र त्यागका मूर्त रूप हुन् भनेर पनि उनले सन्तोषले लेखेका छन्। सन्तोषको जन्मदिनको अवसर पारेर यो टिजर रिलिज गरिएको थियो। अब हेरौँ बलिदान असोजको 13 गतेबाट आउँदैछ, यसले कस्तो व्यापार गर्छ त्यसको लागि प्रतीक्षा गरौँ। तर यसको जुन ओएसटी आएको छ, टिजर आएको छ, यो मिठो छ, तपाईँलाई पक्कै पनि मन पर्न सक्छ। यो सिनेमा आउँदैछ असोजको 13 गते। समीर भट्टको लागि पनि परीक्षा छ, तर अहिलेसम्मका कन्टेन्टहरूले दर्शक हलमा उर्लिने कुरामा चाहिँ दुई मत छैन। दर्शकहरू, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।